नेकपा एमालेका नेता योगेश भट्टराईले वर्तमान सरकारसंग संसद चलाउने योजना नै नरहेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीसँग कुरा गर्दै भट्टराईले संसदलाई सरकारले बिजनेस दिने भए पनि अहिलेको सरकारसँग संसद चलाउने योजना नै नरहेको आरोप लगाउनु भएको हो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई पनि सदनमा नल्याई बाहिर बाहिरबाट टुंग्याउन खोजिएको बताउनुभयो। शान्ति प्रक्रिया प्रचण्डको मागी खाने भाँडो मात्र भएको भन्दै उहाँले सरकारमा गएपछि यसलाई प्रचण्डले प्राथमिकता दिन नसकेको जिकिर गर्नुभयो।
भनेको त्यसको बिजनेस सरकारले दिने हो। यो सरकारसँग संसद चलाउने कुनै योजना छैन, दृष्टिकोणै छैन। संसदलाई कसरी व्यस्त बनाउने, कता धेरै महत्त्वपूर्ण विधेयकहरू छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक, सत्येन्द्र मिलाप फाइल सम्बन्धी विधेयक हुन्छ, त्यसलाई यो सदनले टुङ्ग्याउनु पर्यो। त्यसमा हाम्रो विपक्षी दलसँग सामान्य कर्सी पनि मेन्टेन नगरिकन उहाँहरूले अगाडि सार्नुभयो र त्यसलाई समितिमा लगेर छलफल गरेर टुङ्ग्याउनु पर्छ भन्ने हाम्रो भावना थियो र उहाँहरूले त्यति संवेदनशील विषयलाई पनि टुङ्ग्याउन चाहनु भएन र बाहिर बाहिर भाषण गर्नुहुन्छ, शान्ति प्रक्रिया शान्ति प्रक्रिया भनेर भाषण गर्नुहुन्छ। अब यो शान्ति प्रक्रिया भन्ने कुरा प्रचण्ड कमरेडको मागी खाने भाँडो भइसकेको छ।
उहाँले विभिन्न ऐनहरू अघि बढ्न नसक्दा प्रशासनिक संयन्त्रलाई अप्ठ्यारो अवस्थामा परेको र सरकार उत्तरदायी नदेखिएको धारणा राख्नुभयो।